AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। क्या जमाना।
एक मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै।
क्या जमाना।
मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना, क्या जमाना, क्या जमाना।
के यहीँ गरिरह? यता आइज त, एउटा सेटिङ मिलाउनु पर्यो।
हस् दादा, भनिस्यो न।
यहाँ सुन त।
भइहाल्छ नि।
कुरो बुझिस् नि?
हजुर त डन पो हो त दादा, त्यति त म गरिहाल्छु नि। हस्।
उज्यालो नै पो भइसकेछ। नारायण शिव पशुपति, आज त रामप्यारी आउने दिन पो हो त।
कति कराएको, कति कराएको, कतिसम्म चाहिँ कराउन सकेको त? ए लाउड स्पिकर बुढो।
आँगनभरि त्यत्रो फोहोर छ, बुङ्गो र बुङ्गीको उठ्ने ठेगान छैन।
कहिले चाहिँ यो घरमा रमालाई भित्र्याएर आनन्दले बिहानको 10 बजीसम्म सुत्ने दिन खोइ कहिले आउला?
छोराछोरी भन्नु मात्रै छन्, ओरको सिनको परो सार्दैनन्। सबै काम आफैले भ्याउनु परेछ मुइले। धन्न त्यही एउटी रामप्यारी जोडिन आएकी छे जिन्दगीमा, बाँच्ने आश पला छ मुलाई। होइन, कता छ कुचो? होइन, यहीँ राखेको छु त कुचो, कता गएछ?
कुचो यहाँ छ है।
अबुई, नारायण शिव पशुपति, होइन त बिहान बिहानै मेरा घरमा के गरिरहेछस्? खोइले कुचो बुङ्गो, छिटो ले।
बुङ्गो होइन हो, म बिन्दु हो। बिन्दु भनिस्यो न। कस्तो फोहोर गरेर राखिसकेको नि यो घरलाई। फोहोर गरेर राखेपछि यो मान्छेलाई रोग लाग्दैन?
तँ तिन्न तेरा मुन्छेलाई के को मतलब, रोग लागोस् कि शोक लागोस्, ले भने कुचो।
म छैन यहाँ बडानी, हजुर चुप लागेर यहाँ बसिस्यो न ससुराबा।
को ससुरा?
हजुर मेरो उ त्यो हो नि त।
अब उ त्यो भने के?
कस्तो बुझेर पनि नबुझिस्या हो हजुरले। म हजुरको छोरा क्वाकेको उ त्यो हो नि त।
ए बाबा ए बाबा, तँ गाईको अनुहार परे गोरु यहाँबाट जान्छस् कि झट्टीले हान्न पक्लक्कै पारौँ मु।
झन् माइत छोडेर घरमा आएर बसिरहेको छु, मेरो अन्त जाने ठाउँ कहाँ छ र?
ए बाबा ए बाबा ए बाबा, होइन तँलाई त के गरौँ मु?
आमा नि त हजुर त कस्तो रिसाइसकेको हो, यसरी नरिसाइ बक्सियोस् न। हजुरको फेरि मुटुको रोग छ, फेरि मुटु पुक्लिक्क बाहिर निस्क्यो भनेदेखि त के हुन्छ? हजुर यहाँ बसिस्यो, म बढारिहाल्छु नि ससुरा।
होइन के घाँडो आइलाग्यो यो? होइन कहाँ छ त्यो भुते खुकुरी, छिटो लिए क्वाके।
आमा नि त मेरा ससुरा मात्र त्यस्तै हुन् कि अरूहरूको ससुरा पनि त्यस्तै हुन्छन् होला हो? भुते कुकुरले पो लगेट्छन् त।
फेरि ससुरा भनिस् तँलाई त म उडिस र मात्रै बचिस्, न त तँलाई के गर्थेँ मु।
सानो खोइको त्यो पानी त हिक्कै लाग्यो। तँलाई पाजी बाउले हिक्कै हिक्कै लागेको देख्दा देख्दै पानी त आफै खान्छ पहिला। ल भात जति सबै हालिछ। तँलाई पाजी
लुजा, अब दाल जति सबै तिमीले हालेपछि यो भात मैले केसँग खाने?
खान तेलसँग खा। पहिला पहिला हामी तेलसँग भात मुछेर खान्थ्यौँ, अब तैँले सबै भात खाइसकेपछि मैले दाल केसँग खाने? तेलसँग मुछेर खाने। अब यही केरासँग मुछेर खानु पर्यो।
खान्छौ केरासँग? यो झोल सुत्केरीले झोल पिए जसरी पिएर खाऊ न, म खान्छु।
होइन के भयो तिमीलाई? दिउँसै सपना देख्न थाल्यो क्या?
लुजा परेन, पर्छ नि, केही पनि भएको छैन।
ल ल छिटो छिटो मस्काउ, बाउ उता कराउने बेला भइसक्यो।
हुन्छ। लुजा परेन, पर्छ नि। केटी मक्क छे, प्रपोज गर्ने मौका यही हो, एक टराई चाहिँ मार्नु पर्यो। सुन न,
फेरि के भयो? छिटो गर न।
मैले तिम्रो लागि एउटा गिफ्ट ल्याइदिएको थिएँ।
Wow, gift! खोइ ल्याउ गाग्री, अघि नै भन्नु पर्दैन। बिचरा मेरो राजाको हात कालो भएन, अनि खै त गिफ्ट?
तिम्रो लागि यो केरा गिफ्ट। अय्यो लुजा परेन, पर्छ नि।
तँलाई तोरी केरा देखाएर केटी पट्याउने जमाना गए।
त्यही त नन्दज्यू, यो नमुना त केटी पट्याउनलाई जहिले केरै मात्र बोकेर हिँड्छ। ओए त घर जान्छस् कि जाँदैनस्? तेरो खडुस बाउले उहाँ कराइसक्यो होला। कति तरुनी सुँग्दै हिँड्छस् हो, कुनी के जातिले गरे जस्तो। जान्छस् कि मारिदिउँ? गइनै पो सकेछ।
खुब मलाई नन्द भन्दो रहेछ, तेरो नन्द हो म?
नि म छैन, म त हजुरको क्वाकेको उ त्यो हो नि त, म गरिहाल्छु नि त्यसै।
कहिले म आफै मस्काउँछु।
यो हजुरको गाग्री मस्काउने उमेर हो त?
कहिले भने सुनिनस्?
आमा नि त यो हजुरको गाग्री बोक्ने उमेर हो त नि। हजुर नरिसाइ बक्सियोस् न, म पुऱ्याइदिइहाल्छु नि घरसम्म ल्याउनु।
ल आयो हजुर मेवा स्याउ मौसम केरा। ल आयो हजुर मेवा स्याउ मौसम केरा।
आयो हजुर मेवा स्याउ मौसम केडा। ल आयो हजुर मेवा स्याउ मौसम केडा, ताजा ताजा माल छ हजुर। ल आयो हजुर मेवा स्याउ मौसम केडा, एकदम ताजा माल छ हजुर। ल आयो हजुर मेवा स्याउ मौसम केडा, ताजा ताजा माल ल्याएछु हजुर।
ओ दाइ, के के ल्याउनु भएको छ?
फलफुलहरू ल्याएछु साउनी, केडा पनि छ।
अँ, राम्रो त छैन होला।
नाना हजुर एकदम राम्रो माल छ, अझ डबल मजा लिएर आएछु हजुर।
डबल मजा के हो नि? डबल मजा?
डबल मजा 1 किलो सेउ किन्दा एक ठो केडा उपहार ल्याएछु हजुर।
अँ, महँगो होला, मिलाएर त दिने हो नि।
अरे हजुर बात गर्नुहुन्छ, निचै आइहाल्नुहोस्, मिलाएर दिइहाल्छु।
ल आइहालेँ है त म।
ल आयो हजुर मेवा स्याउ मौसम केडा। अरे आइहाल्नु।
एकै स्याउ कस्तो छ हेरौँ।
अरे बात गर्नुहुन्छ हजुर, हामीले ल्याएको स्याउ के हेर्नुपर्छ हजुर, एकदम अच्छा माल ल्याएछु हजुर, हेरिहाल्नु। हेर्नु। ए पुङ्गो,
मेरो प्यारी रमा, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ रमा। पानी बिनाको माछा जस्तो हुन्छु रमा। धतुरी ठुलाबा जस्तो मान्छेले त बिहे गरे रमा, म तिमीलाई बिहे गर्न सक्दिनँ र रमा। मेरो प्यारी रमा, मेरो नजिक आऊ रमा। म तिमी बिना पानी बिनाको माछा जस्तो हुन्छु रमा। रमा अलि नजिक आउन रमा, नजिक आउन रमा, मेरो प्यारी रमा, नजिक आउन मेरो प्यारी रमा, मेरो प्यारी रमा, मेरो नजिक आउन रमा, मेरो प्यारी रमा, अलि नजिक आउ त।
ओए पुङ्गो,
अरे बाफ्रे, बा तिमी अनि मेरो सपनामा आएर के ल्याङ गरिरहेको?
तँलाई बुङ्गो, तँलाई स्वास्नी चाहिया रहेछ। केटी हेर्न गएको ठाउँमा किन चुइगम पड्काइस्, किन भाँडिस्?
अब नामै त भैँसी माइलो, भैँसी माइलोको छोरी पाडी जस्तो भइदियो भए मेरो हालत के हुन्थ्यो?
तँलाई बुङ्गो, मुन्छे नाम पो भुइँसी माइलो त, छोरी पाडी जस्तै हुन्छ त। मैले
होइन तिमी के बिहान बिहान ल्याङ हानिरहेको मलाई?
ल्याङ्ग्रे स्याङ नभन त बुङ्गो, 8 बजेसम्म सुतेर मुन्टिन्छस्, मर्दा भएको हो त।
सुत्छु त भने के गर्छौ त तिमी? के गर्छौ?
अझ के गर्छ भने हेर्नु, अस्ति केटी हेर्ने गएको ठाउँमा नभाँडा भए 2 रोपनी जग्गा दिन्छु भनेको थिएँ।
दुई रोपनीको मलाई मतलब भएन, त्यसको छोरी भैँसी माइलोको छोरी म बिहे गर्छु।
तँलाई मतलब नभए पनि मलाई त मतलब भयो नि।
तिमी बर्त ल्याङ हान, फेरि म तिमीलाई फेरि म अहिले
अझ हो न्यु खोज्या हो तँलाई त म
के गर्छौ?
ल बिन्दु, घर आउन लाग्यो, यहाँसम्म ल्याइदिएकोमा thank you. म आफै लान्छु खैलो।
हेर्नु है, यस्तो कुरा गर्नुभयो भनेदेखि त म त रिसाइदिन्छु नि फेरि। म घरैसम्म पुऱ्याइदिइहाल्छु नि, म छैन। हजुर त मेरो नन्द पो त, हिँडिसे खुरु खुरु।
तँलाई के गर्छु म अब हेरिराख। ए बाबा, ए बाबा, ए बाबा, कहिल्यै चुरोट नखाने मान्छे त चुरोट खाने भइस्, कहिल्यै रक्सी नखाने मान्छे रक्सी खाने भइस्। होइन ए पुङ्गा, त जेल चाहिँ कहिले गइस्? तँलाई
अब नामै त भैँसी माइलो रे, भैँसी माइलोको छोरी बाख्री जस्तो होला भनेर नगरेको नि। अब भाँडे यसरी गुनुन गुनुन पारेर फ्यालेपछि भात केमा खाने?
होइन है बा, के हो र सब भाँडा आँगनभरि फ्याँकेर?
त चुप्लाएर बस तोर्पिनी, तँलाई बिचमा कसले बोल्नु भनेको थियो? तँलाई त फेसबुक चलाउँदैमा।
नगर भने।
आमा नि त एउटा प्रेसर कुकर भएको भएदेखि त भात पनि पकाउनु हुन्थ्यो नि है।
अबुई नारायण शिव पशुपति, तँ फेरि यहाँ आइस्। कहाँ छ त्यो भुते खुकुरी?
भाइको अनुहार परे बुइनी फेरि यहाँ पनि ल्याङ गर्न आइस, पहिलाबाट नछिकिन्छ
उडिस र मात्रै बाँचिस।
हो त नि।
कहाँबाट आइपुगेको त फेरि?
ससुराबाले मलाई जाऊ बिन्दु भाँडा धोएर आऊ भनेर भन्नुभयो, अनि धोएर आएको। खै दिनु झोला, म बोकिदिन्छु।
पर्दैन पर्दैन, को र त मेरो झोला बोक्दिनलाई?
कस्तो चामल जस्तो कुरा गरिस्या होला के। म हजुरको छोरा क्वाकेको उ त्यो होइन,
भगवान्,
म सेवा गरिहाल्छु नि हजुरको। खै दिनुहोस् न।
ए लौ त लौ, अब बोक्नै रहर भयो, बोक्न त नि।
सासूमालाई म सेवा गरिहाल्छु नि, जाऊ।
फेसबुक चलाइन्छ, टु पिस लाइन्छ, ब्युटी पार्लर जाइन्छ, त्योभन्दा अरू मलाई के चाहिन्छ? बिहे त अझै 5 वर्ष गर्दिनँ बा म।
तैँले नगरे कुन तेरा बाबुले गर्छ त बिहे? बढ्ता नबोल त।
तिमीले त अस्ति गरिसक्यौ त, अझै कतिवटा गर्नु?
एउटा नागो समातेर 9 डाँडा कटाइदिन्छु अनि थाहा पाउँछिस्।
कटाइदिउ बा, कटाइदिउ, यसलाई चाहिँ कटाइदिइहालौँ त। आफूलाई त अस्ति चिकमले डुबाइदियो।
काट्छु 9 डाँडा, ठिक्क परेर बसेको छु। बरु यो फेसबुकमा अनेक काण्ड भनेर भाइरल भइरहेछ, तेरो चुइकम काण्ड पनि भाइरल बनाइदियो क्या हो म?
बनाइदियो बनाइदियो ल बनाइदियो।
बाबा।
रामप्यारी होइन फेरि आइस त मेरा घर।
यति सामान पुऱ्याउन आएको गएँ म।
लाग्ने त।
अनि हजुरले भाँडा माझ्न पठाइसक्यो अरे त बाबा।
काँडा भाँडा माझ्न पठाउनु मैले बिहानदेखि यसले मलाई कम्ता दुःख दिया छैन। क्वाके जा त्यो गाग्री लिएर भित्र राख।
हजुर। ल।
के मोबाइलमा चलिरह्यो कि? जा यो भाँडा लर राख। रामप्यारी कति थाके कि होली, बस आऊ। मुलाई भनावे त बाटोसम्म लिन आउँथ्यो नि मु।
अनि बुढो मान्छेलाई के दुःख दिनु भने नबोलाकि नि त नि मैले।
मुन्छे बुढो भए पनि मन त बुढो भएको छैन नि, दारी कपाल पो फुल्या हुन् त, मुन त फुल्या छैन नि रामप्यारी। अनि मुलाई के कोसेली ल्याइदेऊ त माइताड, आफू त फरिया चोलो लाएर आइछौ।
मैले त मेरो बाबाको लागि केरा ल्याइदिएछु कोसेली।
केरा? होइन कहाँबाट आयो यो जोडिया केरा?
कहाँबाट आयो नि बाबा? अया मरे नि। उफ, अया, अया।
अरे कति रुनु भएछ हजुर बच्चा जस्तो। हल्लाड साहब भन्नु।
के को भन्नु नि, अर्कालाई दुःख दिएर खुरुक्क तिर्नु। अया।
अरे कति आयो आयो भनेर बक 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 बोलिरहेछ हजुर, तपाईँ चुप लाग्न सक्दैन? हल्लाड साहब यसमा मेरो के गल्ती छ भन्नु?
अनि तिम्रो गल्ती नभएर मेरो त।
अरे तपाईँ चुप लाग्न सक्दैन? पुलिस चौकीमा आएछु हजुर, पुलिसले पुरा केस छानबिन पर्दाफास गरिदिन्छ। हल्लाड साहब भन्नु।
के हुँदैछ केटा यहाँ?
अरे तपाईँ चुप लागेर बस्नु हजुर, हामी हल्लाड साहबसँग बात गरिरहेछौँ। भन्नु हल्लाड साहब।
के भयो केटा?
इन्सपेक्टर साहब। अरे तपाईँ चुप लाग्नु इन्सपेक्टरजी, हामी हल्लाड साहबसँग बात गरिरहेछौँ। भन्नु हल्लाड साहब।
कुरा के हो के?
अरे तपाईँ कति बक बक गरिरहनु भएछ इन्सपेक्टरजी, हामी हल्लाड साहबसँग बात गरिरहेछौँ, देख्नु भएन? भन्नु हल्लाड साहब।
मभन्दा ठुलो उहाँ इन्सपेक्टर साहब हो।
अरे तपाईँ चुप लाग्नु हल्लाडजी, हामी इन्सपेक्टर साहबसँग बात गर्छौँ।
साहब के?
एकचोटि पिसाब फेरेर आऊँ।
कति पिसाब फेर्न आउँछ है तँलाई? ए बोतल then, परेसी फाल्लास।
तपाईँको काम हल्लाडजी, यो सिपाहीलाई बोतल लगाइदिने। तपाईँ टोयलेटमा गएर ड्युटी बस्न सक्दैन यार, के खाना जागिर खाना आएछ यार, पिसाब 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 गरेछ। इन्सपेक्टरजी भन्नु।
खास कुरा के हो भन्नुहोस्।
के हुनु नि, म बाटोबाट आइरहेको थिएँ, ए यो केराको बोक्रामा चिप्लेर लडेँ, जिउभरि घाउै घाउ भएको छ। अरू कुरा मलाई केही थाहा छैन, मलाई क्षतिपूर्ति चाहियो इन्सपेक्टर साहब।
अरे बाप रे बाप,
केरा कसको?
उसको।
अरे नाना हजुर, मेरो केरा यस्तो छैन हजुर, मेरो पुरा छिल्कावाला केरा छ। तपाईँ भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ, यो बिग्रेको केरा दुस्राको केरा हो हजुर।
ए कुरा त्यस्तो पो। केरा बेच्नुहोस्, तर यसरी बोक्रा जहाँ पाए त्यहीँ फालेर फोहोर गरेर यसरी मान्छे लडेर मरे भए के हुन्थ्यो? अब उहाँले जे भन्नुहुन्छ त्यही मान्नुहोस्।
मलाई अरू केही थाहा छैन इन्सपेक्टर साहब, क्षतिपूर्ति चाहियो। पुलिसको काम भनेको न्याय दिलाउने त हो नि।
अरे क्षतिपूर्ति क्षतिपूर्ति, कति क्षतिपूर्ति बोलिरहेछ तपाईँ? नेपालमा पुरा क्षतिपूर्ति चलिरहेछ, थोरै ट्रकले खानेछु हामीले। इन्सपेक्टर साहब, हामीसँग एउटा विकल्प छ हजुर।
के हो भन्नुहोस्?
यो केराको डिएनए टेस्ट गर्नु पर्यो, मेरो केरा हो कि होइन थाहा पाउनु परेन हजुर।
हावा कुरा गर्नुहुन्छ? यहाँ मान्छेको त डिएनए टेस्ट भइरहेको छैन, तपाईँ केराको डिएनए टेस्ट? पीडितले जे भन्नुहुन्छ त्यही मान्ने।
त्यही त।
हजुर, हामी सल्लाह गरेर आउँछु।
कुरा मिलाएर आउनुहोस्।
हिँड्नु। अरे तपाईँको चित्त बुझाउँछु, हिँड्नु एक फेर, हामी गएर आउँछु हजुर। हिँड्नु,
मिलाएर आउनुहोस्।
मेरो कुरा सुन्नु हजुर, यो पुलिसको चक्कर बक्करमा नपर्नु, हामीले भनेको मान्नु हजुर। पुलिसको काम पुरा माल फिट्ने हो हजुर।
मान्दिनँ म त, पैसै चाहिन्छ।
अरे यस्तो कुरा नगर्नु हजुर, बिहानदेखि सुको बोनी भएछैन, तपाईँ भन्नुहुन्छ पैसा पैसा पैसा, थोरै तपाईँले राख्न दिएछ पैसा। अरे मैले भनेको मान्नु हजुर, बरु तपाईँलाई म केरा दिन्छु।
कस्तो केरा?
अरे एकदम गजब डबल मजाको केरा छ हजुर, यहाँ हेर्नु, यहाँ।
कस्तो केरा हो यो?
अरे एकदम राम्रो छ हजुर, दुईटा केरा एक ठाउँमा फलेछ हजुर, केरा खानु।
त्यही भएर लिएर आएकी कि बाबा अनि।
ए त्यस्तो पो भो, लौ ठिकै छ, हुने हार दैवले लाउने पार। राम प्यारी, यो केरा लिएर गएर त कता राख, बेलुका सुत्ने बेला आधी आधी खाउला बुढाबुढी।
बाबा पनि।
जाऊ रेस्ट गर, थाके कि होलिउ,
हस् बाबा।
जाऊ। दुःख दुःख दुःख, कति दुःख गर्न लेखेर रहेछ यो जिन्दगीमा के रे। उबेला बाउले भन्थे मुइला राम्रोसँग पढ, राम्रोसँग पढ, पिक्क मु पढ्न सके भए कि डाक्टर साहब, कि पाइलट साहब, कि क्लिनर साहब, हुँदै नभए पनि त हल्दार साहब त पक्कै हुन्थे के रे मु।
दाजु
होइन, आज त मेरै घरमा आएछौ त गोविन्दे भाइ, बसेरै बात मारौँ। भन के कति कामले आयौ?
साह्रै पानी तिर्खा लागेको थियो, पानी खाउँ कि भनेर आएको दाजु।
पानी अब नारायण शिव पशुपति बर्बादे भने गोविन्दे भाइ, पानी त एक थोपो पनि छैन घर।
म पानी खान आएको हो र पानी खाने न्युले यसको श्रीमती पो हेर्न आएको हो। यसलाई के थाहा कता गइछिन् रामप्यारी?
होइन लामै सोच्यौ नि,
केही नि सोचे होइन दाइ,
त्यही भएर आज रामप्यारी पनि घर छैन। हेर न भाइ, पानी खान तल पार्टीकै धारा जाने हो कि?
पानी खान पनि धारामै जानु पर्ने दाजु।
अनि
ए बाबा, म घरमै त छु नि। ए बाबा पनि लोभी त लोभी, साह्रै लोभी। पानी त बाँडेर खानुपर्छ के, फेरि पानी दिएन भने त अर्को जुनीमा काकाकुल भइन्छ। लिनुहोस् गोविन्द बाबु पानी
हो भने यी दाजु पनि।
खानुहोस् न।
अब नारायण शिव पशुपति, यो पानी खान आएको हो र पानी खाने न्युले मेरो श्रीमतीलाई आँखा लाउन आएको हो, थाहा छैन र मुलाई। होइन यो भेडा अनुहार परे जन्तु, त पानी खान आएको कि मेरी श्रीमतीलाई आँखा लाउन आएको त? होइन कहाँ छ भुते खुकुरी? तँलाई त म के गर्छु नि, तँलाई पक्का, तँलाई भेडा अनुहार परे जन्तु, त आलो मेरो घरको बाटो मैले जानेको छु। दाइ दाइ भनी भनी मेरो श्रीमती पो फकाउन खोज्छ। ए अब नारायण शिव पशुपति, नराम्री श्रीमती बिहे गर्यो देखाउन गाह्रो, राम्री श्रीमती बिहे गर्यो जोगाउन गाह्रो, बुझ्नुभयो नि कुरो?
कोर्पेनीका बा, कोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा? गनगन धेरै नगर, धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। क्या जमाना आ।
एक मान्ने खोपेका झैँ छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै।
क्या जमाना आ।
मङ्गलेको शनि बिग्र्यो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु दुहुने।
क्या जमाना आ। क्या जमाना आ।
अरे क्या जमाना आ।
It's an AP1 presentation.